लागेको थियो। अब हामीलाई थाहा थिएन कि, हामीलाई थाहा पनि थिएन। के सन्दर्भमा भन्दाखेरि अब हामीले चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ होइन, काठमाडौँ भ्यालीको विभिन्न स्कुलहरूमा चाहिँ गएर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ 45 मिनटको सेसन लिन्छौँ, जसमा चाहिँ एनिमलप्रति काइन्ड हुनुपर्छ, माया गर्नुपर्छ भनेर चाहिँ विद्यार्थीहरूमा चाहिँ इम्प्याथी, काइन्डनेस, कम्प्यासन चाहिँ यसलाई चाहिँ इन्करेज गर्नको लागि चाहिँ हामीले सेसन लिन्छौँ। खासमा चाहिँ यो करिकुलममै हुनुपर्ने हो, नभएको कारणले गर्दाखेरि चाहिँ धेरै वर्षदेखि 2017देखि नै हामीले चाहिँ स्कुलमा गएर 45 मिनटको सेसन लिन्छौँ, जसमा चाहिँ हामीले चाहिँ प्लान्ट बेस्ड लिभिङलाई चाहिँ प्रमोट गरिरहेछौँ। जनावरलाई माया गर्नुपर्छ होइन, इन्भाइरोमेन्ट, अनि त्यसपछि अहिले त धेरै कुराहरू आउँछ नि त। अनि हामीले चाहिँ प्लान्ट बेस्ड लिभिङलाई नै भिगनिजमलाई नै प्रमोसन गरेर चाहिँ खासमा प्रमोट गरेर चाहिँ गरिरहेछौँ। त्यही सन्दर्भमा चाहिँ विभिन्न स्कुलमा चाहिँ हामी जाने क्रममा चाहिँ अनि हामीले चाहिँ यो बुक चाहिँ छ भनेर हामीलाई थाहा पनि थिएन। अनि हाम्रो बहिनीहरू चाहिँ क्लासमा जाने क्रममा चाहिँ अनि त्यो स्कुलमा नै अनि स्नेहाज केयरको बारेमा अलरेडी थाहा रहेछ उहाँहरूलाई। अनि कसरी थाहा भयो भन्दाखेरि चाहिँ अनि हामी त पढ्छौँ स्नेहाज केयरको बारेमा, हामीले पढिसकेको छौँ भनेपछि चाहिँ अनि यो बुकमा देख्यो कि उनीहरूले, अनि मलाई त्यो म्यासेज उहाँहरूले चाहिँ पछि भन्नुभयो। मलाई एकदम धेरै खुसी लाग्यो कि एकदमै। अनि त्यो विद्यार्थीहरूको बुक मागेर ल्याउने कुरा पनि आएन, हेर्न मन लाग्यो एकदम धेरै। अनि पछि चाहिँ बुक किनेरै लिएर आयो हामीले, अनि त्यहाँ देखेँ, एकदम धेरै खुसी लाग्यो एकदम। रिजन चाहिँ यत्रो वर्षदेखि काम गरिरहेछौँ होइन, अनि त्यसलाई चाहिँ त्यसले अझै मोटिभेट गर्छ क्या। हामीले त पहिल्यैदेखि नै एडभोकेसी गरिआएको छौँ नि त। अनि करिकुलममा नै एनिमल वेलफेयरको चाहिँ हुनुपर्छ, अनि के अरे पाठ्यक्रममा नै सानो सानो केटाकेटीले बच्चाहरूले होइन स्कुलमा चाहिँ पढ्नुपर्छ, सानोदेखि नै जनावर सम्बन्धी चाहिँ होइन एनिमल वेलफेयर सम्बन्धी चाहिँ पढाइ हुनुपर्छ, पाठ्यक्रममा समावेश गरिनुपर्छ एनिमल वेलफेयर भनेर हामीले पहिल्यैदेखि नै एकदमै स्ट्रङली नै एडभोकेट गरेर आइरहेको छौँ। तर अब त्यो हुँदाखेरि चाहिँ अब गभर्मेन्टले हाम्रो कुरा नसुनेको खण्डमा चाहिँ स्कुलले आफैले नै यो राख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो कि। अनि अब सानोदेखि नै जनावरलाई माया गर्नुपर्छ, जनावरप्रति काइन्ड हुनुपर्छ भनेर पढ्ने हो भने चाहिँ जुन अहिले एनिमल क्रुएल्टीको केसेसहरू धेरै चाहिँ त्यसमा चाहिँ एकदमै धेरै कम हुन्छ कि नेचरलाई माया गर्ने होइन, एनिमललाई माया गर्ने, क्रुएल्टी चाहिँ कम हुन्छ चाहिँ जस्तो लाग्छ मलाई। ललितपुरमा, त्यसपछि काठमाडौँ महानगरपालिकामा पनि होइन, हामीले विभिन्न नगरपालिकाहरूमा चाहिँ कुराहरू उठाइरहेको नै छौँ यो कुराहरू चाहिँ। अनि त्यसपछि पाठ्यक्रममा चाहिँ हुनुपर्छ, एनिमल वेलफेयरलाई समावेश गर्नुपर्छ भनेर मलाई लाग्छ। होपफुली चाँडै नै हुन्छ जस्तो लाग्छ। अब अहिले त आफै अब भनौँ न, अब त्यो स्कुलको बुकमा मात्रै चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यसमा चाहिँ नराखेर चाहिँ बाहिर विभिन्न एक्टिभिटिजहरू पनि गराइरहेको छ नि त अहिले त होइन, काठमाडौँ नगरपालिकाले, ललितपुर महानगरपालिकाले, अन्य नगरपालिकाहरूले पनि सायद होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ एनिमल वेलफेयर चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट नै हो कि करिकुलममा चाहिँ हुनुपर्छ। स्कुलमा गएर चाहिँ हामीले चाहिँ खासमा चाहिँ हामीले चाहिँ भिगन एजुकेसन प्रमोट गर्छौँ। त्यो भनेको चाहिँ प्लान्ट बेस्ड लिभिङलाई चाहिँ हामीले चाहिँ मान्छेलाई पनि माया गर्नुपर्छ मात्रै भनेर मात्रै सानोदेखि नै जनावरको हकमा चाहिँ खालि प्रोटिनको मासु खानुपर्छ, दुध खानुपर्छ, अन्डा खानुपर्छ, जति जनावरलाई माया गर्नुपर्छ भनेर सानोदेखि नै हामीले पढेनौँ होइन। त्यो रिजनले नै एनिमल क्रुएल्टी एकदमै धेरै नै बढेको अवस्था थियो पछिल्लो समयमा। तर अहिले आएर जनावर माया गर्नेहरू पनि धेरै बढिरहेछ, भाइ बहिनीहरू पनि एकदम धेरै। अनि हामीले जुन तरिकाले चाहिँ अहिले विभिन्न स्कुल एजुकेसन प्रोग्रामहरू चलाइरहेछौँ, भिगन एजुकेसन, ह्युमन एजुकेसन भनेर होइन, त्यो रिजनले पनि होला धेरै स्कुलहरू चाहिँ अहिले सेल्टरमा स्कुलहरूले आफैले पनि स्टुडेन्टहरू उहाँहरूले लिएर आउनुहुन्छ, स्टुडेन्टहरू आफै पनि आउनुहुन्छ। एनी टाइम त स्नेहाज केयरमा जानुभयो भने विभिन्न स्कुलबाट चाहिँ स्टुडेन्टहरू भोलिन्टियर गर्न आइरहेको हुन्छ। भनेपछि जनावरप्रति चाहिँ भनौँ न बच्चाहरूको केटाकेटीहरूको चाहिँ जुन पहिलेको चाहिँ कम्पेरिजनमा अहिले चाहिँ एकदमै धेरै चाहिँ बढिरहेछ कि माया गर्ने चाहिँ एकदम होइन। कति उनीहरूले अब विद्यार्थीहरूले उहाँहरूले जुन भनौँ न आर्ट कम्पिटिसन चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो आउँदै गरेको चाहिँ एभ्री इयर चाहिँ भिगन फेस्टिभल चाहिँ हामीले चाहिँ आयोजना गर्छौँ स्नेहाज केयरले। यसपालि पनि श्रावण 10 गते जुलाई 26मा उत्पला क्याफेमा हुन गइरहेको छ। अनि त्यसै सन्दर्भमा चाहिँ हामीले चाहिँ 5वटा स्कुलमा चाहिँ आर्ट कम्पिटिसन अनि त्यसपछि अनि विभिन्न आर्ट मात्रै नभएर अन्य पोएमहरूदेखि लिएर अन्य कम्पिटिसनहरू पनि गराएको थियौँ। अब त्यो त कम्पिटिसन त एउटा त्यो कम्पिटिसन राखे तापनि सबै भाइ बहिनीहरूले बनाउनु भएको जुन त्यो आर्टहरू चाहिँ एकदमै भनौँ न एकदम हार्ट टचिङ के, एकदम मुटु नै छुने खालको थियो कि एकदमै। अनि त्यसबाट छान्न पनि एकदमै चुज गर्न नै गाह्रो भइरहेको छ कि एकदमै, कसलाई चाहिँ जस्तै फर्स्ट सेकेन्ड थर्ड भनेर यो त चुज गर्नै पर्ने हुन्छ। अनि यस्तो गाह्रो भइरहेछ कि यस्तो राम्रो कि कति धेरै बुझेर कस्तो मनदेखि चाहिँ फिल गरेर उहाँहरूले त्यो जुन बनाउनु भएको छ नि, त्यो आर्ट हेर्दाखेरि चाहिँ एकदमै मन नै एकदम वास्तवमै उहाँहरूले चाहिँ जनावरलाई माया गर्ने, हामीले जुन यत्रो वर्षदेखिको चाहिँ हामीले जुन तरिकाले चाहिँ हामीले टाइम स्पेन्ड गरेको छौँ यसमा होइन, हामीले यत्रो वर्षदेखि चाहिँ स्कुलमा गएर पढाइरहेको छौँ, यो चाहिँ हाम्रो चाहिँ व्यर्थ गएको रहेन रहेछ, वेस्ट भएको रहेन रहेछ होइन भनेर चाहिँ अनि जस खुसी लाग्छ। र त्यहाँ चुज गर्न नै उहाँहरूले लेख्नुभएको त्यो पोइमहरू छ, त्यो हामीलाई चुज गर्ने एकदम गाह्रो भइरहेछ कि कसलाई छाने, सबै राम्रो छ एकदमै धेरै। अनि त्यसमा चाहिँ अब यो त्यहाँबाट चाहिँ अब त्यो बेस्ट वान चाहिँ छानेर चाहिँ बेस्ट 1 टु 3लाई चाहिँ त्यो विभिन्न स्कुलबाट चाहिँ चुज गरेर चाहिँ हामी अवार्ड पनि दिन चाहन्छौँ यही भिगन फेस्टिभलमा। र किन त्यो अवार्ड गर्नुको मेन रिजन भनेको चाहिँ मोटिभेट गर्नलाई, इन्करेज गर्नलाई हो भाइ बहिनीहरूलाई। त्यसमा चाहिँ नेचरलाई लिएर चाहिँ अनि त्यसपछि "Be kind to all kind" भनेर चाहिँ हामीले थिम दिएको थियौँ। अनि त्यो थिमको आधारमा चाहिँ उहाँले एकदम राम्रो चाहिँ पोइमहरू लेख्नु भएको छ, आर्टको पनि एकदमै राम्रो छ। यो भिगन फेस्टिभल चाहिँ हामीले चाहिँ 2019देखि गर्दै आइरहेको छौँ, एभ्री इयर गर्छौँ। र भिगन फेस्टिभल गर्नुको मेन उद्देश्य भनेको चाहिँ प्लान्ट बेस्ड लिभिङलाई चाहिँ प्रमोट गर्ने उद्देश्यले हो होइन। अनि त्यसमा चाहिँ अब हाम्रो स्वादको लागि, हाम्रो छेउहरू टेस्टको लागि जनावरहरूलाई चाहिँ काट्ने मार्ने गर्नु हुँदैन मात्रै होइन कि यो चाहिँ नेचरको लागि पनि हो, आफ्नो लागि पनि हो, इन्भाइरोमेन्टको लागि पनि हो, सम्पूर्ण प्लानेटको लागि चाहिँ हामीले चाहिँ भिगनिजम प्रमोट गरिरहेको छौँ। श्रावण 10 गते, जुलाई 26मा हुँदैछ। सम्पूर्ण सबैजनालाई आउनको लागि र पार्टिसिपेट हुनको लागि चाहिँ म आग्रह गर्दछु। यसमा चाहिँ यो भिगन फेस्टिभलमा चाहिँ अब एकदमै धेरै रमाइलो हुन्छ। फेस्टिभल हो, हामीले यसलाई फेस्टिभलको रूपमा चाहिँ सेलिब्रेट गर्छौँ। त्यसमा चाहिँ प्लान्ट बेस्ड पुरै विभिन्न किसिमको परिकारहरू बनाएको हुन्छ होइन, लगाउने कुरादेखि लिएर खाने कुरादेखि लिएर। अनि सेम टाइममा चाहिँ हामीले चाहिँ म्युजिकल प्रोग्रामहरू पनि राखेको छौँ। अनि जस त्यसको लागि त आउनै पर्छ त्यो बुझ्नको लागि त। सहयोग चाहिँ अब अन्य केसको सन्दर्भमा चाहिँ अब डग पपुलेसन म्यानेजमेन्ट, यो बन्ध्याकरण यिनीहरूमा चाहिँ डेफिनेटली ललितपुर एकदमै धेरै पहिलेदेखि नै मेयर साहब आफै पनि जनावर प्रेमी भएको कारणले गर्दाखेरि धेरै नै सहयोग गर्दै आइरहनु भएको छ। अनि उहाँले चाहिँ अनाउन्स पनि गर्नुभएको छ होइन। अनि देशमा चाहिँ जुन मुख्य कानुन आउने बित्तिकै, एनिमल वेलफेयर एक्ट इन्ट्रोड्युस हुने बित्तिकै म पनि चाहिँ स्थानीय सरकारले पनि चाहिँ आफ्नै, किनभने उहाँ पनि ठुलै सरकारमा पर्छ नि त, स्थानीय सरकार पनि आफैले कानुन बनाउन सक्छ अहिले। अनि बनाउँछु भनेर अनाउन्सै गरेर गर्नुभएको छ, त्यो एकदम धेरै ठुलो कुरा हो। अनि त्यही चाहिँ इक्जाम्पलको रूपमा लिएर अन्य पालिकाहरूले पनि चाहिँ त्यसरी नै चाहिँ त्यो एरियामा, त्यो ठाउँमा भएको जुन अर्गनाइजेसनहरू छ, लोकल संस्थाहरू छ, लोकल जनावर माया गर्ने फिडरहरू छ, उहाँहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ जस्तो मलाई लाग्छ।